ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 17 गते सोमबारको दिन, यसलाई भनिन्छ नबोलिकन नुहाउने सोमबारे औँसीको दिन परिरहेको छ। आज प्रष्ट रूपमा चिन्ने हो भने बुवाको मुख हेर्ने विशेष दिन, आजै भन्ने हो भने कुशी औँसी रहेको छ। यो दिनमा हामीले बुवाको मुख कसरी हेर्ने, बुवा हुनेले कसरी हेर्ने, नहुनेले कसरी हेर्ने र कुशी औँसीको दिनमा घरमा कुश कसरी राख्ने, त्यति मात्र नभएर नबोलिकन नुहाउने दिनमा हामी कसरी नबोलिकन नुहाउने, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। म ढिला नगरिकन सरसर्ती यहाँहरूको समयलाई मध्यनजर गर्दै सम्पूर्ण जानकारीहरू दिन्छु। तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। भिडियो एकदमै छोटो बनाउने प्रयास यहाँहरूको माझमा गरिरहेको छु। विक्रम सम्वत 2081 साल भाद्र महिना 17 गते सोमबारको दिनमा बिहानै उठ्नुपर्ने हुन्छ। नजिकमा खोला, नदी, नाला, तलाउहरू छ भने नजिकको खोला, नदी, नाला, तलाउमा गएर हामीले नबोलिकन स्नान गर्ने। यदि नजिकमा खोला, नदी, नाला, तलाउहरू छैन भने घरमै पनि जय हर गङ्गे भनेर हामीलाई जन्म दिने बुवाको स्मरण गर्दै, आफ्नो कुलदेवताको स्मरण गर्दै स्नान गर्नु राम्रो मानिन्छ। ओम हर हर जय गङ्गे। आफूलाई जन्म दिने बुवाप्रति सम्मान गर्दै, आफ्नो घरको कुललाई स्मरण गर्दै स्नान गरिसकेपछि धोइधाई राखिएका शुद्ध कपडा र वस्त्रहरू लगाउने। कपडा वस्त्रहरू लगाइसकेपछि यदि कुश पनि आफैले घरमा उखेलेर राख्ने हो भने कुश भएको ठाउँमा जाने, पूर्वतिर फर्किने, पूर्व फर्किएर कुश उखेलेर तपाईँले घरमा ल्याएर राख्न सक्नुहुन्छ। आजको दिन राखेको कुशले वर्षैभरि तपाईँको घरमा कुनै पनि शुभ कार्यहरू गर्नको लागि शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। धार्मिक कार्यहरूमा यो कुशहरूको प्रयोग गरिन्छ र त्यसैगरी तपाईँको चाहिँ यो कुश घरमा राखियो भने चट्याङहरू पर्दैन, सर्पहरूको भय हुँदैन, कुनै पनि अप्रिय घटनाहरू हुँदैनन् भन्ने धार्मिक जनविश्वास रहेको छ। वैज्ञानिक हिसाबले पनि कुश महत्त्वपूर्ण वनस्पतिको रूपमा लिन सकिन्छ। यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ। अन्यथा ब्राह्मणहरूले कुश ल्याएर घरमा आउनुभयो भने घरमा कुश राख्न नबिर्सनुहोला। आजको दिनमा कुश राख्ने कुशी औँसीको दिन रहेको छ। अब दोस्रो कुरा रह्यो बुवाको मुख हेर्ने दिन। अब हामीले यति काम गरिसकेपछि नियमित रूपमा घरमा हामीले पूजाआजा हरेक दिन गर्छौँ। तपाईँले नियमित रूपमा पूजाआजा सबै सम्पन्न गर्नुहोला। त्यसपछि बुवाको मुख हेर्न सक्नुहुन्छ। अब तपाईँ नजिकमै घरमै हुनुहुन्छ बुवा भने तपाईँले चाहिँ बुवालाई पूर्व फर्किएर मुख हेर्नुहोला र त्यसै गरी बुवालाई टीकाहरू लगाइदिने, बुवाबाट तपाईँले आशीर्वाद लिने। छोरा मान्छे हुनुहुन्छ भने खुट्टामा ढोक गर्नुपर्छ बुवालाई, छोरी मान्छे हुनुहुन्छ भने तपाईँले नमस्कार गर्नुपर्छ र नमस्कार गरिसकेपछि बुवाबाट आशीर्वाद लिने हो। र आजको दिनमा बुवाको मुख हेरिसकेपछि हामीले बुवालाई केही लुगाहरू, टोपीहरू केही दिन मन लाग्यो भने दिन सकिन्छ, नत्र भने परेन। तपाईँले फलफुलहरू, केही चिजहरू तपाईँले बनाउनु भएको छ, खिर, हलुवा, पुरी तरकारी केही बनाउनु भएको छ, मिठो चिजहरू खुवाउन पनि सक्नुहुन्छ। त्यसरी हामीले बुवालाई सम्मान गर्ने हो। जसरी आफ्नो तपाईँले चाहिँ सामर्थ्यले जे गर्न सक्नुहुन्छ त्यसरी बुवालाई सम्मान गर्ने। तपाईँले सरबत पानी मात्रै पिलाए पनि तपाईँको चाहिँ बुवाको सम्मान हुन्छ र बुवाबाट आशीर्वाद लिने। त्यसपछि कुरा के रह्यो भन्नुहुन्छ भने अब तपाईँ बुवा हुनुहुन्न, तपाईँको चाहिँ बुवा हुनुहुन्न भने त घरको कुनै पनि कोठाको दक्षिणतिर फोटो राखेर उत्तरतिर फर्काउन सक्नुहुन्छ र फोटोको नजिकै तपाईँले एउटा दियो कलशहरू राख्न सक्नुहुन्छ, दियो बाल्न सक्नुहुन्छ, कलशमा पूजाहरू गर्न सक्नुहुन्छ। दियो कलश गणेशको पूजाहरू गरेर, दियोको पूजाहरू गरेर, कलशको पूजाहरू गरेर फोटोमा शुद्ध जलहरू, मालाहरू तपाईँले लगाइदिएर दिवंगत तपाईँको बुवाको लागि धूपदीपहरू गरिदिएर बुवालाई मनपर्ने खानेकुराहरू राखिदिएर फलफुलहरू राखिदिएर बुवाको स्मरण गर्न सक्नुहुन्छ। दक्षिणतिर फर्केर तपाईँले बुवाको मुख हेर्ने दिनमा बुवा नहुनेहरूले पूजा गर्न सक्नुहुन्छ। नजिकको खोला, नदी, नाला, तलाउ, गङ्गामा गएर पनि तपाईँले आफ्नो बुवाको नाममा तर्पणहरू दिन सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। तपाईँको बुवा हुनुहुन्छ तर तपाईँ घरभन्दा बाहिर हुनुहुन्छ भने अब के गर्ने? फोनबाट बुवालाई सम्झिने, भिडियो कल अहिले त सजिलो छ, प्रविधिले नजिक बनाएको छ, भिडियो कलहरू गर्ने, कुराकानी गर्ने र बुवाबाट आशीर्वाद लिन सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने धेरै राम्रो र शुभ हुन्छ र बुवाको मुख हेर्ने दिनमा हामीले बुवालाई सम्मान गरेको हुन्छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने बुवाको मुख हेर्नेको दिनमा हामीले बुवाको सम्मान गर्छौँ, तर अघिपछि हामीले बुवाको अपमान गर्छौँ र बुवालाई सम्झिँदैनौँ। यस्तो गल्ती चाहिँ तपाईले गर्नु हुँदैन। यी कुराहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। विशेष गरेर बुवाको मुख हेर्ने दिनमा भनिन्छ शास्त्रमा यो दिन नकारात्मक कुराहरू औँसी परिरहेको हुनाले नकारात्मक प्रभावबाट हामी बच्नुपर्ने हुन्छ। त्यसैले हामीले माछा, मासु, लसुन, प्याज जस्ता विभिन्न चिजहरू हामीले नखानु नै शुभ र राम्रो मानिन्छ। यस्ता चिजहरू खानु हुँदैन। तर जाति धर्म आफ्नो संस्कार अनुसार फरक पर्न सक्छ, त्यो आफ्नो रीतिरिवाज अनुसार तपाई अगाडि पनि बढ्न सक्नुहुन्छ, त्यो कुरामा कुनै समस्या भएन। यो दिनमा कुनै पनि चिजहरूको दानको महत्त्व रहेको छ। तपाईले औँसीको दिनमा यदि दान गर्न मन लाग्छ र केही दान गर्न चाहनुहुन्छ भने यो दिनमा तपाईले चामल दान गर्नु राम्रो मानिन्छ। त्यसैगरी तपाईले यो दिनमा फलफुलहरू दान गर्न राम्रो मानिन्छ। त्यसैगरी यो दिनमा तपाईले कपुरहरू दान गर्ने, श्रीखण्ड दान गरिदिन सक्नुहुन्छ, चाँदी दान गर्न सक्नुहुन्छ र यहाँ यो दिनमा तपाईले पानी दान गरिदिन सक्नुहुन्छ। कुनै पनि चिज दुखी, गरिबी, असहाय हरेक व्यक्तिहरूलाई केही न केही चिजहरू दान गर्नु आजको दिनमा शुभ र राम्रो मानिन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र आजको दिनमा विशेष गरेर तपाईले हलो जोत्ने काम नगर्नुहोला, नयाँ कामको सुरुवात नगर्नुहोला, कुनै पनि कामहरू, लामो यात्राहरू यस्तो कुराहरूमा अलिकति सावधानी रहने प्रयास गर्नुहोला। यदि यात्रा नै गर्नुपर्ने अवस्था भयो भने तपाईले आफ्नो जन्मदिने बुवाको स्मरण गर्दै, त्यसैगरी यहाँले चाहिँ आफ्नो कुलदेवताको स्मरण गर्दै यहाँले विशेष गरेर दही खाएर तपाईले चाहिँ साइतहरू यात्राहरू गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र आजको दिनमा यात्रा गर्नेले सुरुमा पूर्व दिशाको यात्रा गर्नु तपाईलाई शुभ र राम्रो मानिन्छ। पूर्व साइत गरेर अगाडि बढ्न सक्नुहुन्छ, राम्रो र उपयुक्त रहन्छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि बुवाको मुख हेर्नेको दिनमा तपाईहरू सबैले अवश्य बुवाको मुख हेर्नुहोस् र बुवालाई सम्मान गर्नुहोस् र त्यो अनुसार अगाडि बढ्नुहोस्। र आजको दिन मात्र होइन, सधैँ पनि आफ्नो बुवासँगको सम्बन्ध, बुवाको आशीर्वाद तपाईले प्राप्त गर्नको लागि लागि पर्नुहोस्। यही हामी तपाईलाई शुभकामना दिन्छौँ। त्यसरी तपाईले अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यी कुराहरू गर्न सक्नुहुन्छ। र आदरणीय व्यक्तित्वहरू, आजको जानकारी, आजको विषयवस्तु, आजको कुरा तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईको माग अनुसार हामी जति सक्दो भिडियो छोटो र सामान्य तरिकाले हेर्न सजिलो बनाउन सक्ने खालको व्यवस्था मिलाइरहेका छौँ। यहाँहरूको सल्लाह अनुसार अगाडि बढ्न सक्छौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, भाग्य चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा सधैँ यहाँले फोन र म्यासेजबाट आफ्नो जीवनमा ग्रह दशा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ, जन्ममितिबाट भाग्य रेखा हेराउन सक्नुहुन्छ। यही जानकारी दिँदै आजलाई भने तपाई सम्पूर्ण व्यक्तित्व र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। सम्पूर्ण बुवाहरूप्रति बुवाको मुख हेर्ने र कुशी औँसीको हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमो नमः। जय ज्योतिषम।